चालु आर्थिक वर्षको सर्वेक्षणले चालु आर्थिक वर्षमा कृषि क्षेत्रमा मौसम अनुकूलता, सिँचाइ सुविधामा भएको वृद्धि र रासायनिक मल बिउ बिजनको सहज उपलब्धताले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि हुने र लक्षित आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छ। त्यस्तै गैर कृषि क्षेत्रमा ऊर्जा क्षेत्रको विस्तार र विद्युतको नियमित उपलब्धता, पुनर्निर्माण तथा पूर्वाधार निर्माण कार्यमा भएको तीव्रतालाई आर्थिक वृद्धि दर उच्च हुने आधार मानेको छ। उद्योगको उत्पादन वृद्धि, पर्यटकको आगमनमा भएको वृद्धि, निर्माण सामग्री र कच्चा पदार्थको बढ्दो आयातका कारण स्वदेशी वस्तुको उत्पादनमा भएको वृद्धि जस्ता कारणलाई पनि लक्षित आर्थिक वृद्धि हासिल हुने आधार मानिएको छ। आधारभूत मूल्यमा आधारित हुँदा भने चालु आर्थिक वर्षको वृद्धि दर 6.8% रहने अनुमान छ। यो अघिल्लो वर्षको तुलनामा 0.5% बिन्दुले बढी हो। आर्थिक वर्ष 2074-75मा आधारभूत मूल्यका आधारमा 6.3%ले वृद्धि भएको थियो। आर्थिक सर्वेक्षणले चालु आर्थिक वर्षमा कृषि र गैर कृषि क्षेत्रको कुल वृद्धि दर क्रमशः 5% र 7.5% रहने अनुमान गरेको छ। अघिल्लो वर्ष यो वृद्धि दर क्रमशः 2.8 र 7.7% थियो। यसअनुसार कृषिमा 2.2% बिन्दुले वृद्धि हुने देखिएको छ भने गैर कृषिमा भने 0.2% बिन्दुले कमी ऋणात्मक हुने देखिन्छ। गैर कृषि क्षेत्रतर्फ विद्युत, ग्यास र पानीको कुल मूल्य अभिवृद्धि सबैभन्दा बढी 12.4% र शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि सबैभन्दा कम 5.2% रहने आर्थिक सर्वेक्षणको अनुमान छ। आर्थिक सर्वेक्षणले कुल आयमा उपभोगको अंश कम हुँदै गएको उल्लेख गरेको छ। त्यसको विपरीत बचतको अंश बढ्ने प्रवृत्ति देखिएको छ। आर्थिक वर्ष 2074-75मा कुल गार्हस्थ उत्पादनमा उपभोगको अंश 82.2% रहेकोमा चालु आर्थिक वर्षमा 79.5%मा रहने अनुमान छ। यसको अर्थ गत वर्ष 100 रुपैयाँ 82 रुपैयाँ 20 पैसा उपभोग भई 17 रुपैयाँ 80 पैसा बचत हुन्थ्यो भने चालु आर्थिक वर्षमा यो बचत प्रत्येक 100 रुपैयाँमा 20 रुपैयाँ 50 पैसा पुग्ने अनुमान छ। कुल गार्हस्थ उत्पादनमा सरकारी, निजी क्षेत्र र गैर नाफामूलक संस्थाको उपभोगको अनुपात क्रमशः 11.5, 66.4 र 1.6% रहने अनुमान छ। कुल गार्हस्थ उत्पादनमा जिडिपीमा कृषि क्षेत्रको योगदान हरेक वर्ष झैँ यो वर्ष पनि घटेको छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति आय 1,17,455 पुग्ने अनुमान छ। यो अघिल्लो आर्थिक वर्षको प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन प्रचलित मूल्यमा 12.8%ले बढी हो। अघिल्लो आर्थिक वर्षमा यस्तो आय 1,04,152 रुपैयाँ 998 अमेरिकी डलर थियो। त्यस्तै आर्थिक वर्ष 2074-75मा अमेरिकी डलरसँग नेपाली रुपियाँको विनिमय दर 104 रुपैयाँ 37 पैसा रहेकोमा चालु आर्थिक वर्षमा यस्तो दर बढेर 113 रुपैयाँ 58 पैसा रहने अनुमान छ। अर्थ मन्त्रालयले सर्वेक्षणमा उल्लेखित सबै सूचाङ्क चालु आर्थिक वर्षको पहिलो 8 महिना फागुनसम्म भएको प्रगति विवरणमा आधारित भएर तयार गरिएको छ।